नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटमा आज के के भइरहेको छ यो बारेमा हामी अपडेट दिनेछौँ। आज भिडियोमा विशेष चर्चा रहनेछ कोशी प्रिमियर लिगको बारेमा अपडेट रहनेछ। यो कहिलेदेखि हुँदैछ, कुन कुन टिमहरूले खेल्दैछन् र कुन कुन नेपाली स्टार खेलाडीहरूले कोशी प्रिमियर लिग KPL खेल्दैछन् त, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यस्तै गरी अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा फोटोले निकै चर्चा पाइरहेको छ, जुन आदिल आलम अन्सारी र पारस खड्का रहेको फोटो रहेको छ। त्यस फोटोलाई लिएर यति बेला सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा भएको छ। यो फोटोको सत्यता के हो? के यो फोटो एडिटिङ हो? के साँच्चै नेपालका आदिल आलम अन्सारीले आइसिसीबाट क्लिन चिट पाएका हुन्? के उनी अब नेपालको क्रिकेटमा फर्किँदैछन्, कमब्याक गर्दैछन् त? यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ, सत्यता के छ। र त्यस्तै नेपालमा घरेलु क्रिकेटहरूमा विशेष प्राथमिकता दिँदा नेपाल प्रिमियर लिग NPL पछि विभिन्न घरेलु लिगहरू, विभिन्न प्रतियोगिता र T20 लिगहरू धमाधम भइरहँदा भने अन्तर्राष्ट्रिय सिरिजहरू भने शून्य रहेको छ। क्यान के गरिरहेको छ, क्यानको सिरिज कहिले हुन्छ भन्ने विषयमा पनि केही हामी चर्चा गर्ने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली स्पोर्ट्स सम्बन्धी अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् भिडियो सामग्रीतर्फ लागिहालौँ। नेपाल प्रिमियर लिग NPL पछि धमाधम नेपालमा पनि घरेलु लिगहरू हुन थालिरहेको छन् र विभिन्न समर्थकहरूले सपोर्ट पनि गरिरहेका छन् र विभिन्न फ्रेन्चाइजहरूले विभिन्न घरेलु लिगहरू गराउन लागिरहेका छन्। नेपाली क्रिकेट खेलाडीहरू खाली समयलाई सदुपयोग गर्नको लागि जुनसुकै लिगहरूमा पनि अनुबन्ध भइरहेका छन् र खेलिरहेका पनि छन् र नखेलुन् पनि कसरी, किनकि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय सिरिजहरू अहिलेसम्म पनि गर्न सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि पनि नेपाली सम्पूर्ण खेलाडीहरूले अन्तर्राष्ट्रिय घरेलु लिगहरू यति बेला खेलिरहेका छन्। अधिकांश खेलाडीहरूले नेपाली घरेलु लिगहरू खेलिरहेका छन्। नेपाल प्रिमियर लिग पछि अर्जुन ट्रफी, त्यसपछि कोशी प्रिमियर लिग जस्ता धेरै प्रतियोगिताहरू नेपालमा धमाधम भइरहेको छ र त्यसमा नेपाली स्टार खेलाडीहरूले भाग पनि लिइरहेका छन्। कुनै खेलाडीहरूको राम्रो प्रदर्शन पनि भइरहेको छ भने कुनै खेलाडीहरूको ठिकठाक प्रदर्शन रहिरहेको छ भने कुनै खेलाडीहरूले खेल्ने अवसरसम्म पाइरहेका छैनन्। अब यस्तो अवस्थामा नेपाल क्रिकेट संघ क्यानले किन अन्तर्राष्ट्रिय सिरिजमा ध्यान नदिएको होला, जबकि नेपाल क्रिकेट टिमले अब आउने समयमा धेरै ठुलो लिग दुईका म्याचहरू खेल्दैछ। उता युएसएलाई ओमानले हराइसक्यो भनेर धेरैजना समर्थकहरू अत्तालिरहेको अवस्था चाहिँ छ। अब यसमा पनि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय सिरिजहरू त गराउनेवाला नै छ। यो बारेमा पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु योभन्दा अगाडिको भिडियोजहरूमा र आउनेवाला समयमा पनि यसको बारेमा मैले जानकारी अवश्य पनि गराउने नै छु, किनकि नेपाल क्रिकेट संघ क्यान अहिले गृह कार्यमा जुटिरहेको भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अन्तर्राष्ट्रिय सिरिजहरूका लागि टेस्ट नेसन राष्ट्रहरूसँग खेल्नको लागि एकदमै एक्साइटिङ न्युज आउनेवाला छ। त्यो भएर पनि नेपाल क्रिकेट संघ क्यान अहिले त्यतातिर लागि परिरहेको छ। तपाईँहरूले केही दिनमा नै गुड न्युजहरू सुन्न सक्नुहुनेछ। यो खबरहरू नेपाल क्रिकेट संघ क्यान स्रोतले जनाएको छ। अब यसै क्रममा फेरि अर्को एउटा लिग हुन लागिरहेको छ नेपालमा, Koshi Premier League KPL season 2 हो यो सायद मेरो विचारमा। कोशी प्रिमियर लिगको सिजन 2 सुरु हुन लागिरहेको छ। यसमा पनि सम्पूर्ण नेपाली खेलाडीहरूले खेल्दैछन् दर्शक महानुभावहरू। अब धेरैजनाले यसको बारेमा पनि चर्चा गर्नु, कुन कुन खेलाडीहरूले खेल्दैछन्, कहिलेदेखि यो प्रतियोगिता सुरु हुँदैछ भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यसको ट्रफी पनि सार्वजनिक गरिसकिएको छ। ट्रफी तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ राखिदिएको छु। ट्रफी शानदार रहेको छ कोशी प्रिमियर लिगको र यो ट्रफी कुन टिमले हात पार्छ, कुन कुन टिमहरूले खेल्दैछन् र कुन कुन खेलाडीहरूले पनि यहाँ खेल्दैछन् भन्ने कुरामा पनि मैले तपाईँलाई जानकारी दिन चाहन्छु दर्शक महानुभावहरू। सबैभन्दा पहिला त यो प्रतियोगिता चाहिँ यही फेब्रुअरी 15 तारिकबाट सुरु हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। कोशी प्रिमियर लिगमा चाहिँ 15 दिनसम्म चल्नेछ र यहाँ पनि थुप्रै नेपालका स्टार खेलाडीहरूले खेल्दैछन्। अलराउन्डर भए, नेपालका उत्कृष्ट ब्याटरहरू भए र अन्डर 19 का स्टारहरू भए, उनीहरू सबैले खेल्दैछन्। त्यो कारणले गर्दा कोशी प्रिमियर लिग सिजन 2 पनि भव्य हुनेवाला पक्कै पनि छ। त्यो कारणले गर्दा यहाँ सबैजनाले फलो पनि गरिरहेका छन् कि कोशी प्रिमियर लिग कहिलेदेखि हो र कोशी प्रिमियर लिगमा कुन कुन खेलाडीहरूले खेल्दैछन् भन्ने कुराहरू गरिरहनु भएको छ। यहाँ गुलसन झाले खेल्दैछन् दर्शक महानुभावहरू, होइन। त्यस्तै गरी अहिले मेनली चाहिँ अनाउन्स भएको चाहिँ गुलसन कुमार झा, कुशल भुर्तेल, अनिल कुमार शाह, दिपेश कँडेल जस्ता खेलाडीहरू रहेका छन् र अन्य स्टार खेलाडीहरूले पनि कोशी प्रिमियर लिग खेल्दैछन्, किनकि सबै खेलाडीहरू यति बेला फ्री टाइममा रहेका छन्, उनीहरूको अन्तर्राष्ट्रिय स्तरको म्याचहरू छैन। त्यो कारणले गर्दा कोशी प्रिमियर लिगलाई सबै खेलाडीहरूले टाइम दिनेछन्। सबै खेलाडीहरू यो घरेलु लिगहरूको लागि अभाइलेबल छन् यति बेला। त्यो कारणले गर्दा सबै ठुला ठुला स्टारहरूले पनि त्यहाँ खेल्नेछन् भन्नेमा कुनै दुई मत भने पक्कै पनि छैन दर्शक महानुभावहरू। यो प्रतियोगिता चाहिँ 15 फेब्रुअरीबाट सुरु हुनेछ। तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहन्छु भने यहाँ 7 टिमले सहभागिता जनाउँदैछन् दर्शक महानुभावहरू। खेलाडीहरूले चाहिँ कुन कुन टिमबाट खेल्दैछन् भन्ने बारेमा भने मैले अर्को भिडियोमा अवश्य पनि सबै जानकारी इन्फर्मेसन दिनेछु। अझै खेलाडीहरू अनुबन्ध हुने क्रम जारी नै छ, टिमहरू घोषणा गर्न जारी नै छ। त्यो कारणले गर्दा अहिले त ट्रफी मात्र सार्वजनिक भएको छ। अब धमाधम यो बारेमा पनि न्युजहरू आउनेवाला छ कोशी प्रिमियर लिगलाई लिएर दर्शक महानुभावहरू। अर्को कुरा त अब नेपाल क्रिकेट संघ क्यानले घरेलु लिगहरूमा ध्यान ध्यान दिइरहेको छ। नेपाली खेलाडीहरू पनि अब फ्री टाइममा आफ्नो समयलाई सदुपयोग गर्नको लागि आफूलाई केही अभ्यास पनि होस् भनेर पनि नेपाली खेलाडीहरू यो लिगहरूमा खेलिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि घरेलु लिगमा बढी ध्यान दिएको जस्तो देखिएको छ भने नेपाल क्रिकेट संघ क्यानले अब अन्तर्राष्ट्रिय सिरिज गराउनको लागि तत्पर छ र ओके हुन मात्रै बाँकी छ, साइन हुन मात्रै बाँकी छ, सबै कुरा फाइनल भइसकेको छ। नेपाल क्रिकेट टिमले अब लिग 2 मा ओडिआई स्ट्याटस बचाउनको लागि हैन, ओडिआई लिग 2 का खेलहरू जित्नको लागि त्यो अभ्यास अब गर्नेवाला छ। त्यो पनि टेस्ट नेसन राष्ट्रसँग सिरिज खेल्नेवाला छ। त्यसैले पनि एकदमै ठूलो एक्सपोजर र अभ्यास हुनेवाला पक्कै पनि छ भनेर क्यानका स्रोत चाहिँ एकदमै उत्साहित र आत्मविश्वासका साथ भनिरहेको छ। कहीँ न कहीँ यो नेपाली लाखौं समर्थकहरूको लागि खुसीको खबर हुन सक्नेछ। यो न्युज सुन्नको लागि केही प्रतीक्षारत भने सम्पूर्ण दर्शकहरू रहेका छन् नै। अवश्य पनि हामी पनि प्रतीक्षारत छौँ यो न्युज कहिले अनाउन्स हुन्छ र हामी खुसीका साथ गर्वका साथ भन्न सक्छौँ कि हामीले पनि टेस्ट नेसन राष्ट्रसँग अब सिरिज खेल्दैछौँ भनेर। त्यो कारणले गर्दाखेरि एक्साइटिङ न्युज आउनेवाला छ, यसको पर्खाइमा हामी सबै बसौँ र नेपाल क्रिकेट संघ क्यानले अवश्य पनि गुड न्युज तपाई सम्पूर्णलाई दिने नै छ। र दर्शक महानुभावहरू, अर्को एउटा कुरा के छ भन्दा आदिल आलम अन्सारीको बारेमा अहिले यति बेला निकै नै चर्चा भइरहेको छ। नेपाली सामाजिक सञ्जाल र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू तपाईहरुले सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने हैन, विभिन्न पेजहरूको फलो गर्नु भएको छ भने हिजो अस्तिबाट एउटा फोटो तपाईले देखिरहनु भएको छ होला, यो वाला फोटो, जुन फोटोले यति चर्चा पायो कि आदिल आलम अन्सारीले आइसिसीबाट क्लिन चिट पाएर नेपाली क्रिकेट टिममा फर्किएका छन्। नेपाली क्रिकेट टिममा फर्काउनको लागि पारस खड्काले नै उनलाई स्वागत गरेका छन् जस्ता न्युजहरू र स्ट्याटसहरू तपाईले छ्यापछ्याप्ती अवश्य पनि देखिरहनु भएको छ होला। कतिपयलाई यसको बारेमा अन्यलता छ, किनकि नेपाल क्रिकेट संघ क्यानले त अफिसियल्ली अनाउन्समेन्ट गरेको छैन। त्यो कारणले गर्दा यो फेक हो, यो एडिटिङ फोटो हो, यसको पछाडि तपाईहरु नलाग्नु होला भन्न चाहन्छु। नेपाल क्रिकेट संघ क्यानले चाहिँ अब हुने बोर्ड बैठकमा आदिल आलम अन्सारीको बारेमा पनि निर्णय गर्ने, अर्थात् क्लिन चिट दिने, नेपाली क्रिकेटमा फर्काउने नफर्काउने बारेमा सम्पूर्ण अपडेट दिने भनेर भनेको छ। नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक नै बसेको छैन भनेपछि अब आदिल आलम अन्सारीलाई अहिले नै पारस खड्काले स्वागत गरे हैन, नेपाली क्रिकेट टिममा उनले कमब्याक गरिसकेका छन्, अब घरेलु लिगमा खेल्ने बाटो खुल्यो भनेर चाहिँ यो न्युज र भ्रम फैलाउने काम नगर्नु होला। सबैलाई यो मैले आग्रह गर्न चाहन्छु। सामाजिक सञ्जालमा फोटो एडिटिङ गरेर आदिल आलम अन्सारी र पारस खड्कालाई जोडेर यसरी भ्रम छर्ने चाहिँ काम नगर्नु होला भन्न चाहन्छु, किनकि आधिकारिक न्युज भनेको, अफिसियल्ली न्युज भनेको क्यानले नै दिने गर्छ र क्यानको न्युजलाई नै हामी आधिकारिक मान्छौँ। त्यो कारणले गर्दा यो टोटल्ली फेक हो, यसको पछाडि नलाग्नु होला भनेर चाहिँ मैले तपाईँलाई भन्न मात्रै यो न्युज ल्याएको हुँ। कतिपयले मलाई गाली गर्नु होला, पुरै न्युजहरू सुनेर मात्रै तपाईँले यसको बारेमा प्रतिक्रिया दिनु होला भन्न चाहिँ मैले चाहन्छु। किन भन्दा आदिल आलम अन्सारीको केसको बारेमा चाहिँ अहिले नै डिसिजन दिन सक्ने अवस्था नेपाल क्रिकेट संघ क्यानको पनि छैन, किनकि क्लिन चिट अहिलेसम्म पनि नेपाल क्रिकेट संघ क्यानलाई पनि आइसिसीले दिएको छैन। अब आइसिसीको हातमा नै छ यो निर्णय, यो डिसिजन गर्ने अधिकार आइसिसीको हातमा छ। अब हिजो भर्खर तपाईँले एउटा न्युज पनि सुन्नुभएको थियो होला, आदिल आलम अन्सारी जस्तै केसमा फसेकी बङ्गलादेशकी क्रिकेटर, जुन महिला क्रिकेटर थिइन्, उनलाई प्रतिबन्ध लगाइएको छ हैन भ्रष्टाचारको मुद्दामा। त्यो कारणले गर्दाखेरि अहिले नै आइसिसीले उनलाई क्लिन चिट देला, उनी नेपाली क्रिकेटमा फर्केलान् भन्ने सोच्नु गलत पनि हुन सक्नेछ। सकेसम्म चाहिँ त्यस्तो नहोस्। नेपाली सम्पूर्ण समर्थकहरूले चाहिँ यही आशा गरेका छन्, आदिल आलम अन्सारीले अब नेपाली क्रिकेट टिममा आउनुपर्छ, खेल्नुपर्छ, घरेलु लिगहरू खेलेर नेपाली राष्ट्रिय टिममा फेरि पुनरागमन गर्दै शानदार प्रदर्शन गर्नुपर्छ। आदिल आलम अन्सारी जस्तो खेलाडी नेपाली राष्ट्रिय टिममा आउनु भनेको त राम्रो कुरा हो नि त। दिपेन्द्र सिंह एरी, आदिल आलम अन्सारी, विवेक यादव जस्ता अलराउन्डरहरू हुनु T20 क्रिकेटको लागि निकै नै राम्रो हुन सक्छ र शुभ संकेत पनि हुन सक्नेछ। त्यो कारणले गर्दा आदिल आलम अन्सारीलाई चाहने त धेरै नै छन्, आदिल आलम अन्सारी नेपाली टिममा आएको हेर्न चाहने पनि धेरै नै हुनुहुन्छ। त्यसैले पनि नेपाली टिममा आदिल आलम अन्सारीको जरुरी धेरैले ठान्नुहुन्छ र आदिल आलम अन्सारी आउनु पनि पर्छ। मैले पनि यही भन्छु, किनकि शानदार प्रतिभावान खेलाडी छन् र उनले भारतमा गएर त्यहाँ राम्रो प्रदर्शन गरिरहेका पनि छन्। नेपाली राष्ट्रिय टिममा पनि केही झलक उनले देखाएका थिए छोटो समयमा नै होइन, अब अझै निखारिँदै गयो भने त राम्रो पनि गर्न सक्ने भए। त्यो कारणले गर्दा आदिल आलम अन्सारी जस्तो खेलाडी नेपाली टिममा जरुरी छ, आवश्यकता छ। सकेसम्म समन्वय गर्ने काम गर्नुपर्छ र नेपाली टिममा फर्काउने प्रयास चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। क्यानलाई पनि धेरैजनाले दबाब पनि दिइरहनु भएको छ र यो सँगै नेपाल क्रिकेट संघ क्यानले पनि अन्तत समर्थकहरूलाई क्लियर कुरा गरिसकेको छ कि हामी अब आउने बोर्ड बैठकमा आदिल आलम अन्सारीको बारेमा पनि निर्णय गर्छौँ, डिसिजन दिनेछौँ, क्लिन चिट हुन्छ अथवा जे पनि हुन्छ आदिल आलम अन्सारीको बारेमा हामीले निर्णय सुनाउनेछौँ भनेर भनिसकेको छ नेपाल क्रिकेट संघ क्यानले। त्यो भएपछि ढुक्क हुनुहोला, अहिले नै त्यो फेक फोटोतर्फ नलाग्नु होला। र त्यस्तै गरी आदिल आलम अन्सारी अहिले कुनै पनि हालतमा नेपाली राष्ट्रिय टिममा आइरहेका छैनन्। उनले भारतमा विभिन्न क्लबहरूबाट क्रिकेट खेलिरहेका छन्, त्यही फोटोहरू चाहिँ सबैजनाले युज गरिरहनु भएको छ। यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ आदिल आलम अन्सारीको बारेमा? नेपाल क्रिकेट संघ क्यानले समन्वय गरेर उनलाई के नेपाली राष्ट्रिय टिममा फेरि एकपटक मौका दिएर फर्काउनु पर्छ? के लाग्छ तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। र त्यस्तै गरी अन्तर्राष्ट्रिय सिरिजहरूको बारेमा नेपाल क्रिकेट संघ क्यानले गरेको पहल कदमी के रहेको छ र के हुनुपर्छ, अन्तर्राष्ट्रिय सिरिजहरू नगराएर, ओडीआई म्याचहरू नखेलाएर टी20 क्रिकेटमा नेपाली खेलाडीहरू व्यस्त हुनुलाई तपाईले के भन्नुहुन्छ त्यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।